नमस्ते, मेरो नाम माधव चौलागाई। म पूर्व वन तथा वातावरण, भौतिक पूर्वाधार तथा यातायात मन्त्री। आज रेडियो सगरमाथाको 3 दशक पुगेको उपलक्ष्यमा हामी यहाँ जम्मा भइरहेको थियौँ। यो रेडियोको कुरा गरिराख्दाखेरि चाहिँ धेरै मान्छेहरूको, विशेष गरेर हाम्रो जस्तो पुस्ताहरूको रेडियो सुन्दै हुर्केको, सञ्चारको सूचनाको पहिलो स्रोत नै रेडियो भइरहेको अनुभव छ। अझ पहाडमा, हिमालमा, गाउँघरमा बस्ने मान्छेहरूको लागि त प्रिन्ट मिडिया अन्य मिडियाहरूभन्दा अगाडि चाहिँ हामीले त्यस्तो कुराहरू बुझिरहेको थियौँ। तर समयक्रममा अहिले आउँदै गर्दाखेरि चाहिँ धेरैको चिन्ता कि यो रेडियोहरू सञ्चालन गर्न गाह्रो भइरहेको छ, यसको लिसनरसिपहरू घटिरहेको छ भन्ने एउटा चिन्ता छ। र मलाई लागिरहेको यो यसलाई अलिकति फरक ढङ्गले हेरेर अब अहिले चाहिँ यो क्लाइमेट चेन्जको अवस्था आइरहेको छ, विपदको कुराहरू भइराख्दाखेरि चाहिँ अरू मिडियमहरूभन्दा रेडियो एकदमै प्रभावकारी भएको पनि अध्ययनहरूले पनि देखाएको छ, अनुभवहरूले पनि देखाएको भएर यस्तो परिवेश त अब अहिलेको क्लाइमेट चेन्जमा त अझ बढ्दै गइराख्ने छ। त्यसपछि त्योसँग जोडिएका चाहिँ ज्ञान, त्योसँग चाहिँ यो परम्परागत पद्धतिहरू, उनीहरूको रेजिलिएन्ट प्र्याक्टिसहरू र अनि त्यस्तो बेला आवश्यक पर्ने गरेर रेडियोलाई चाहिँ रेडी बनाइराख्नको लागि चाहिँ अझ नयाँ स्कोप, नयाँ ढङ्गले आएको छ जस्तो लाग्छ। र विशेष गरी यो रेडियो सगरमाथा जस्तो एउटा चाहिँ इतिहास बोकेको, लेगेसी बोकेको संस्थाहरूमा त आफ्नै पुरानो कति धेरै ज्ञानको सङ्ग्रह छ होइन, त्यहाँको अनुभव प्राप्त व्यक्तित्वहरू हुनुहुन्छ, त्यो एउटा त्यस्तो ठुलो पुस्ता छ, विद्वान पुस्ता छ। त्यसलाई अब नयाँ पुस्ता भनौँ न, जेनजी या नयाँ पुस्ताहरूलाई पनि सँगै जोडेर चाहिँ त्यस्तो एउटा बिजनेस मोडलमा अगाडि लियो भने चाहिँ यो अझ दीर्घकालमा अर्को 30 वर्ष पनि यस्तै तरिकाले एउटा इतिहास कायम गर्न सक्छ जस्तो लाग्छ।
अब कर्णाली क्षेत्रबाट आउनुभएको छ होइन, मन्त्री पनि भइसक्नु भएको छ। रेडियोको नयाँ पुस्तामा पुग्नुपर्छ भनेर यहाँले चाहिँ सोचाइ पनि राख्नुभएको छ। यो हिसाबमा अगाडि बढ्नलाई अहिले रेडियोहरूले खेपिरहनु भएको समस्या चुनौतीहरू छ नि, त्यसमा के छ? नीतिगत समस्या हो कि व्यवहारिक समस्या हो, के छ?
विशेष गरेर अझ हामी त झन् कर्णाली क्षेत्रबाट आउँदै गर्दा त रेडियो अझ अभिन्न अङ्ग हुन्थ्यो, किनभने रेडियोको यो विभिन्न वेभहरूमा होइन, कहिले सर्ट वेभ रेडियोहरू सुन्दै गर्दा एफएमको जमानामा आउने बेलासम्म त्यसले नै हामीलाई पहुँच पुर्याएको छ। त्यो त अझै पनि त्यस्तै छ रेडियो सुन्ने जमात, किनभने मान्छेले काम गर्दै गर्दाखेरि पनि त्यो अडियोको माध्यमबाट सुन्ने अझै पनि अभ्यासहरू छ। तर यो रेडियोको चाहिँ जुन अहिले त्यसलाई चाहिँ अगाडि बढाउनको लागि जे गर्नुपर्छ, सरकारको नीतिगत रूपमा पनि केही कुरा सुधार गर्नु छ। जस्तो अहिले भएको वर्तमान सरकारले पनि सरकारले रेडियोको लागि गरिने अथवा आम सञ्चारको लागि गर्ने लोक कल्याणकारी चाहिँ सहयोगहरू, विज्ञापन होस् या अरू विज्ञापनको माध्यमबाट त्यसको चाहिँ विगतमा भएको केही गलत प्रवृत्तिहरू, त्यसले गर्दाखेरि चाहिँ कोही मान्छेहरूले चाहिँ अनुचित लाभ लिइरहेको र कोही वास्तवमा यो जुन निष्पक्ष रूपमा काम गर्छु, समुदायमा आधारित काम गर्छु भनेर जुन काम गर्ने संस्थाहरू चाहिँ बढी सफल भइरहेको अवस्थामा चाहिँ त्यसलाई नीतिगत सुधार गरेर त्यसमा भएका चाहिँ यो विकृतिहरूलाई चाहिँ सुधार गर्दै त्यसलाई स्थायित्व दिनको लागि चाहिँ काम गर्ने दृष्टिकोण अहिलेको सरकारले लिनुपर्ने छ, किनभने त्यो एकदम महत्त्वपूर्ण समय पनि हो। त्यसलाई एउटा राम्रो संयन्त्र बनाएर सरकारले सहयोग नगरेसम्म यस्ता मिडियाहरू चाहिँ चल्न सक्दैन, किनभने संसारभरि यस्तो प्र्याक्टिस छ। र अनि झन् साउथ एसियामै सबभन्दा अग्रणी संस्था भएको भएर रेडियो सगरमाथा जस्तोको लागि त सरकारको सहयोग अझ आवश्यक छ। मलाई लाग्छ अहिलेको जुन सञ्चार मन्त्रालय पनि हेर्दाखेरि चाहिँ यो रेडियोसँग चाहिँ अथवा यो सञ्चार क्षेत्र बुझेको व्यक्तित्व र अनि आम रूपमा पनि मान्छेले त्यो चासो राखिरहेको भएर अबको दिनमा विगतमा भएका गल्ती, कमजोरी होइन, नीतिगत अप्ठ्याराहरूलाई सुधार गरेर अगाडि बढ्यो भने नयाँ पुस्तालाई पनि लिने र पुरानो विरासतलाई पनि सँगसँगै लियो भने यो अझ लामो समय जान्छ। र अनि यसले सहयोग गर्ने भनेको नेपाल जस्तो ठाउँमा होइन, टाढा टाढा दूर दराजको बस्तीहरूलाई त्यसलाई पनि जोड्ने, सञ्चारमा जोड्ने एउटा ठुलो कर्म चाहिँ यसले कन्टिन्यू गर्न सक्छ जस्तो लाग्छ।
यद्यपि पछिल्लो सरकारले सरकारी विज्ञापन मिडियामा नदिने भनेर चाहिँ घोषणा गरियो होइन, त्यसले थप समस्यामा पर्यो नि। यहाँले भन्नुभयो अनुसार चाहिँ सरकारले चाहिँ एकद्वार प्रणालीबाट अथवा लोककल्याणका विज्ञापनको रूपमा समुदायलाई सचेतना दिने खालको सरकारी सूचनाहरू दिनुपर्ने थियो, त्यो नै रोकियो।
हो, त्यसमा चाहिँ मेरो के मान्यता छ भने सरकारले त्यसरी चाहिँ सम्पूर्ण रूपमा निमिट्यान पारेर चाहिँ रोक्न हुँदैन, त्यसको कुनै नयाँ उपायहरू पत्ता लगाउनुपर्छ। तर मेरो बुझाइ चाहिँ अहिलेसम्म यो विगतमा भएका केही त्यसका विकृतिहरू छन् नि, जस्तो विज्ञापनको लागि चाहिँ खास यथार्थ रूपमा काम गर्ने सञ्चारकर्मी होइन, यो संस्थाहरूले पाउने भन्दा पनि बिचौलियाहरूको हाबी भएको चाहिँ जुन एकदम बारम्बार घटना आइरहेको भएर त्यो कुरा चाहिँ क्लिन गरेर नयाँ ढङ्गले जानु पर्यो गयो भने जस्तो त्यसलाई चाहिँ विज्ञापनकै रूप नहोला, त्यसलाई अरू कुनै तरिकाले पनि त त्यो मिडियाहरूलाई सपोर्ट गर्ने एउटा प्रणाली ल्याउन सक्छ क्या। त्यसले गर्दा वास्तविक रूपमा काम गर्ने, जनपक्षीय काम गर्ने, जनताको लागि गर्ने, समुदायमा आधारितहरू होइन, सामुदायिक दृष्टिकोण भएकाहरूले चाहिँ बढी लाभ पाउँछन् होला, न कि त्यसैको लागि त्यो लाभ लिन, सरकारको अनुचित लाभ लिनलाई बनेको प्रवृत्तिहरू घट्छ होला जस्तो लाग्छ।
हजुर, त्यसको लागि आज पक्कै छलफल पनि भयो होला होइन? अबको सरकारी स्थानीय तह प्रदेश सरकारले यो विषयलाई चाहिँ कतिको महत्त्व दिनुपर्छ, उहाँहरूले चाहिँ महत्त्व दियो भनेदेखि रेडियोको भविष्य रहन्छ भन्ने सन्दर्भमा, समुदायलाई चाहिँ सही सूचना पुग्छ भन्ने सन्दर्भमा के भन्नुहुन्छ?
अब विशेष गरी अहिले चाहिँ यो मिथ्या सूचनाहरू चाहिँ एकदमै धेरै बर्गल्ती आउँदा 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 मान्छेहरूलाई एकदम हैरान भएको छ नि। त्यसपछि अलिकति सन्तुलित भएको सही सूचनाहरू दिने प्लेटफर्महरूको किन महत्त्व छ भनेर झन् बुझिरहेको अवस्थामा त्यो चाहिँ अब अहिलेको जुन यो परिवर्तन यो चाहिँ चाहेको चाहिँ सरकारको, सङ्घीय सरकारले गरेको कुरा भयो, त्यसको प्रभाव होइन प्रदेश र स्थानीयमा पनि कसरी जान्छ भन्ने, र यो रेडियोको आकार अथवा सञ्चार माध्यमको त्यसको प्रभाव क्षेत्रहरू हेरेर स्थानीयले पनि सहयोग गर्नुपर्छ भने प्रदेशले पनि आफ्नो प्रदेशको तहमा यो कुरा गर्नुपर्छ। तर विशेष गरी सङ्घले चाहिँ गर्ने चाहिँ नीतिगत निर्णयहरू हुन्छ नि, त्यसको लाइसेन्सिङको कुराहरू, त्यसको मापदण्डहरू होइन, त्यसलाई चाहिँ जुन त्यसको लेखा प्रणाली होइन, त्यसलाई दिने त्यो बिचमा भएका कुराहरूलाई चाहिँ अध्ययन गर्ने, त्यसलाई निवारण गर्ने कुराहरूमा चाहिँ यो केन्द्रीय सरकारले भूमिका खेल्न सक्यो होइन।
हजुर,
तर स्थानीय रूपमा पनि आफ्नो आफ्नो ढङ्गले दिनुपर्छ। यसमा चाहिँ अब जुन अघि भनेको जुन त्यो गलत प्रतिवृत्तिहरू छ नि, वास्तवमा धेरै दोहन भइरहेछ, अरबौँ रुपियाँ चाहिँ गलत तरिकाले चाहिँ वितरण भइरहेछ भन्ने आरोप जुन आइरहेको छ, त्यो कतिपय ढङ्गमा चाहिँ लेखा परीक्षण गर्दाखेरि महालेखाको होइन रिपोर्टहरूमा पनि बेरुजु अथवा अरू कुनै नाम आइरहेछ। यो कुरा घटाउने उपाय चाहिँ छोटो समयमा यो गरेर त्यसपछि सुचारू गऱ्यो भने I think यो दीर्घकालीन रूपमा सुधार भएर जान्छ जस्तो लाग्छ।
हुन्छ सर, यो जानकारी सन्देशको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।